सरकारले 2066 सालमा सिटामोल, झाडापखालाको औषधि, एमोक्सिलिन, भिटामिन बी, आइरन चक्की लगायतका अति आवश्यक 70 प्रकारका औषधि निशुल्क वितरण नीति ल्याएको हो। सोही नीति अनुरूप 2071 भाद्रमा जिल्लामा 70, प्राथमिक स्वास्थ्य केन्द्रमा 56 र स्वास्थ्य चौकीमा 35 प्रकारका औषधि निशुल्क वितरण गर्ने घोषणा सरकारले गर्यो। तर कहिले सार्वजनिक खरिद ऐन नियमावली समस्या, कहिले टेन्डर प्रक्रियामा समस्या त कहिले मूल्याङ्कन र कहिले सरोकारवाला निकायबीच समन्वय नहुँदा निशुल्क औषधि वितरण सम्बन्धी घोषणा 2073 भाद्रसम्म सुरु नै हुन सकेन। केन्द्रबाटै औषधि खरिद प्रक्रिया सुरु नहुँदा राजधानी आसपासको रामेछाप, गोर्खा जस्ता जिल्लामा नै सामान्य ज्वरोको औषधि सिटामोलको समेत अभाव देखियो। राजधानी सहित मुलुकका सुगम जिल्लाहरूमा नै पर्याप्त औषधि नपुगेको अवस्थामा विकट हिमाली तथा पहाडी जिल्लाका नागरिकले कहिल्यै औषधि पाएनन्। यो अवस्था अहिले पनि जहाँको त्यही छ। तथ्याङ्क अनुसार अहिले पनि सल्यान, बैतडी, हुम्ला, कपिलवस्तु, कालीकोट, जाजरकोट, डडेलधुरा, दाङ, बाँके, अर्घाखाँची, रसुवा, दोलखा लगायतका जिल्लाका बहुसंख्यक नागरिक राज्यले वितरण गर्ने निशुल्क औषधिको पहुँच बाहिर छन्। यो समस्या साबिकको 2 नम्बर प्रदेश अन्तर्गतका 8 र 7 नम्बर प्रदेशका 9 जिल्लामा बढी विकराल छ। स्वास्थ्य मन्त्रालयका अनुसार चालु आर्थिक वर्षको साउनबाटै मुलुकमा उच्च मागमा रहेका मेट्रोनिडाजोल, एम्लोडिपिन, साल्बुटामोल, रेनिटिडिन, लिग्नोकल इन्जेक्सन सहितका औषधिको चरम अभाव सुरु भएकाले सामान्य रोगकै कारण धेरै नागरिकको ज्यान गयो। केन्द्रले जिल्ला जनस्वास्थ्य कार्यालयलाई औषधि पठाउने गर्छ, तर स्थानीय निकायका पदाधिकारी औषधि खरिद र वितरण प्रणालीमा स्पष्ट नहुँदा औषधि खरिदका लागि अख्तियारी र बजेट प्राप्त गरे पनि प्रक्रियामा भएको ढिलाइले तल्लो तहका नागरिकले राज्यले वितरण गर्ने एक चक्की सिटामोल समेत निशुल्क पाएको अवस्था छैन।
त्यो गाउँपालिका, नगरपालिका, महानगरपालिकाको स्तर हेरिकन, त्यहाँको जनसङ्ख्या हेरिकन, त्यहाँको खर्च हेरिकन 3 लाख, 5 लाख, 7 लाखको हिसाबले रकम पनि त्यो औषधि यहाँले भने जस्तै 70वटा औषधिहरूको फ्री ड्रग लिस्टको बाहेक पनि पैसा पनि गएको छ। तर त्यो रकमको सदुपयोग पनि अहिले धेरै स्थानीय तहमा राम्रोसँग मेसो नपाइसकेको हिसाबले पैसा भए पनि औषधि खरिदको प्रक्रिया धेरै राम्रोसँग भएको, सबै ठाउँमा भएको पाइएको छैन। यो चाहिँ स्थानीय सरकारको क्यापासिटी बिल्डिङमा कमजोरी देखिएको छ।
सरकारले वार्षिक 19 अर्ब 54 करोड रुपैयाँको औषधि आयात गर्छ, जसमा 2 अर्बको औषधि निशुल्क वितरणका लागि छुट्याइन्छ। औषधि व्यवस्थापन विभागका अनुसार स्थानीय तहसम्म के कति औषधिको माग छ भन्ने स्पष्ट आँकडा नहुँदा आपूर्तिमा समस्या पर्ने गरेको छ, जसको मारमा सामान्य नागरिक परिरहेका छन्।
दुई तिनवटा कुरा जुन अघि मैले भने जस्तै खरिद गर्ने पोइन्टमा जहाँ खरिद गरिन्छ त्यहाँ समयमा खरिद हुन सकेन भने तपाईँले उपलब्ध गराउन सक्नु भएन। दोस्रो कुरो कहाँनिर चाहिँ कमी हुन सक्छ भन्दाखेरि सप्लाई गर्ने निकायहरू छन्, संस्थाहरू छन्, लेभलहरू चाहिँ विभिन्न तहहरू छन्। यी तहहरूमा चाहिँ त्यसको चाहिँ व्यवस्थापन सही किसिमले नगरिएमा पनि औषधि भएर पनि दिनपर्ने ठाउँमा नपुग्न सक्छ, त्यसैले त्यहाँनिर पनि कमी भएको हुनसक्छ। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बिरामी कति आउँछन्, कति बिरामीलाई कुन चाहिँ औषधि दिइन्छ भन्ने कुरा पूर्वानुमान गर्नुपर्ने हुन्छ। यो किनभने औषधि भनेको चाहिँ खपत हुने चिज हो। जब बिरामीको सङ्ख्या थाहा हुँदैन र कति चाहिन्छ भने कसरी अन्दाज गर्ने।
निशुल्क औषधिका लागि राज्य कोषबाट छुट्याएको रकममध्ये केन्द्रमा 70%, क्षेत्रमा 10% र जिल्लामा 20% रकम विनियोजित हुन्छ। पैसा त छुट्टिन्छ तर खर्च हुँदैन। यसरी विनियोजन भएको रकम के हुन्छ त?
खर्च हुन्छ, त्यो औषधिको खर्च हुन्छ र कति ठाउँहरू हामी यो चाहिँ मल्टी इयर प्लान बनाउँछौँ, भनेको बहुवर्षीय योजना। त्यस कारणले जुन वर्षको लागि हो त्यो वर्षलाई मात्रै औषधिको खरिदको कुरा नगरिकन 3 वर्षे गुरु योजना बनाएर औषधि खरिदको प्रक्रिया चलेको हुन्छ। त्यस कारण कुनै कुनै औषधिहरू अहिले यो वर्षलाई खरिद गरेको औषधि यो वर्षलाई मात्रै होइन, अर्को वर्षलाई पनि राख्छौँ। त्यस कारणले गत वर्ष खरिद गरेको औषधि पनि यो वर्षलाई पनि आउँछ। त्यस कारणले यो एक वर्षको लागि मात्रै यो टाइट छैन, यो बहुवर्षीय योजना हो।
हरेक सरकारले नागरिक लक्षित, लोककल्याणकारी, लोकप्रिय कार्यक्रम घोषणा गर्नु नेपालका सन्दर्भमा नौलो होइन, तर सरकारको नीति तथा कार्यक्रम कार्यान्वयनमा जिम्मेवार बन्नुपर्ने संयन्त्र नै जवाफदेही नबन्दा औषधि मात्र होइन, हरेक क्षेत्रमा राज्यको पैसा नागरिकका नाममा यसै गरी दुरुपयोग भइरहेको छ। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा उत्सव वाग्लेको साथमा गरिमा तामाङ, काठमाडौँ।